त्यो भएको कारणले गर्दा प्रहरीलाई नटेर्ने र उनीहरूले मन लाग्यो भने एउटा ग्रुप खडा गरेर एउटा आन्दोलन गर्ने, आगलागी गरिदिने। भक्तपुरमा मात्रै एउटा ठुलो चाहिँ झडप भयो, त्यहाँ अब मान्छे मर्ने स्थिति पनि थियो भन्ने थियो। त्यो बेला हामीले यहाँबाट राति 12 बजे कर्मचारी पठायौँ, उनीहरूसँग उहाँहरूसँग वार्ता गरियो, त्यो गरेर समाधान पनि भयो। तर चाहिँ प्रहरीको चाहिँ उपस्थिति चाहिँ सादा पोसाक हुँदाखेरि प्रहरीलाई नटेर्ने र त्यसले गर्दा नियन्त्रण गर्न समस्या चाहिँ भएको छ। नायकी र चौकीदार व्यवस्था हुनु पर्यो भन्ने माग छ। जस्तै कारागारमा नायकी चौकीदार व्यवस्था हुन्छ, त्यहाँ पनि व्यवस्था गर्नु पर्यो भन्ने खालको माग उहाँहरूले सधैँ गर्नुहुन्छ। तर हाम्रो कानुनले चाहिँ बाल सुधार गृहमा चाहिँ नायकी चौकीदार व्यवस्था गरेको छैन। त्यसै सुधारलाई प्रयास केही मन्त्रालयले गरिरहेको छ भन्ने कुरो मैले यहाँलाई सामान्य रूपमा चाहिँ जानकारी गराउन चाहन्छु। सुरुमा चाहिँ बालमैत्री न्याय प्रणाली कायम गर्नलाई सम्बद्ध कानुन संशोधन प्रक्रियामा रहेको छ। अहिले चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 लाई संशोधन गर्ने प्रक्रिया अनुसार अगाडि पनि योभन्दा अगाडि प्रतिनिधि सभा बैठकसम्म पुगेको थियो, पेस भइसकेको थियो, तर प्रतिनिधि सभा विघटन भइसकेपछि फेरि त्यो जिरोमा आयो। हामीले फेरि त्यो स्टेक होल्डर्स मिटिङदेखि लिएर विभिन्न मन्त्रालयको राय सुझाव सल्लाह लिएर विभिन्न लेभलमा छलफल गरेर एउटा चाहिँ कानुनको संशोधनको मस्यौदा तयार गरेर अहिले कानुन मन्त्रालयमा पुगेको छ। कानुन मन्त्रालयको सहमति प्राप्त भइसकेपछि हामी क्याबिनेट पठाउने प्रक्रियामा छौँ। त्यसमा चाहिँ खास गरी दिशान्तर प्रक्रियालाई फराकिलो बनाउने प्रस्ताव गरिएको छ। पहिलाको अहिले कानुन व्यवस्थामा चाहिँ 3 वर्षभन्दा कम सजाय हुने केसमा मात्रै भन्ने छ, तर यसमा चाहिँ सबै केसमा चाहिँ जुनसुकै चाहिँ केसमा पनि दिशान्तर गर्न सकिने गरी अलि फराकिलो प्रस्ताव गरिएको छ। सजाय घटाउने प्रस्ताव गरिएको छ। यसमा केन्द्रीय बाल न्याय समितिसँग, जिल्ला बाल न्याय समितिसँग, अदालतका मान्यज्यूहरूसँग, न्यायाधीशहरूसँग पनि छलफल गरेर यो चाहिँ बालबालिकालाई 14-15 वर्षको सजाय लामो भयो, उहाँहरूलाई बरु सुधार गर्ने हो, सुधारलाई पर्याप्त अवसर दिने हो, यो चाहिँ कैदको अवधि घटाउनुपर्छ भन्ने चाहिँ छलफल भए अनुसार अहिले वयस्कहरूलाई गर्ने हुने सजायको 2/3 सजाय हुन्छ 16देखि 18 वर्ष बालबालिकालाई चाहिँ त्यो 2/3 सजायलाई बढीमा 7 वर्षमा झार्ने भनेर चाहिँ भनिएको छ। 2/3 सजाय गर्दा जस्तै हत्या केसमा चाहिँ 14 वर्षमा उहाँहरू जेलमा बस्नुपर्ने स्थिति छ, त्यसलाई घटाएर 7 वर्षमा कायम गर्ने भनिएको छ भने अब वयस्कलाई हुने सजायको 50% हुने जस्तै 14देखि 16 वर्ष उमेर समूहलाई चाहिँ वयस्कलाई हुने सजायको 50% सजाय हुने व्यवस्था कानुनमा छ अहिले चाहिँ। त्यो 50% सजायलाई बढीमा 5 वर्ष कायम गर्ने गरी प्रस्ताव भएको छ। त्यो भयो भने अहिले हाम्रो सङ्ख्या 1400को हाराहारीको सङ्ख्या यो कानुन हामीले प्रस्ताव गर्ने पास भयो भने चाहिँ 1400को हाराहारीको सङ्ख्या एकचोटि 700मा आइपुग्छ भन्ने अनुमान छ हाम्रो। 700 भयो भने पर्याप्त मात्रामा त्यो के अरे उहाँहरूलाई सुविधा पनि पुग्छ भन्ने चाहिँ छ। त्यसै सुधार अवधि घटाउन, छुट दिन, प्यारोलमा राख्न सक्ने व्यवस्था पनि त्यसमा प्रस्ताव गरिएको छ। तर विभिन्न कन्डिसनहरू तोकिएको छ, शर्तहरू तोकिएको छ। ती शर्तहरू पुरा गरेको भयो भने, उहाँको बानी व्यवहार सुधार भयो भने, अनुशासित भयो भने, घर परिवारप्रतिको एउटा दृष्टिकोण पोजिटिभ भयो भने, समाजप्रतिको दृष्टिकोण पोजिटिभ भयो भने उहाँहरूलाई चाहिँ छोड्न सक्ने, न्यायाधीशले छोड्न सक्ने गरी त्यहाँ प्रस्ताव गरिएको छ। त्यसै न्यूनतम उमेरलाई बालबालिकाको चाहिँ एज अफ क्रिमिनल रेस्पोन्सिबिलिटी भन्छौँ हामी, 10 वर्ष छ अहिले चाहिँ, त्यसलाई 10 वर्षलाई बढाएर 12 वर्ष होइन, 12 वर्ष उमेर पुगेपछि मात्रै उहाँलाई कानुन कारवाही गर्न सकिने, 12 वर्षसम्मलाई बालबालिका गर्न नपाइने यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। हाम्रो फौजदारी न्याय सम्बन्धी अन्य उसमा पनि 12 वर्ष भयो हुनाले यसलाई चाहिँ 12 वर्ष कायम गर्ने गरी प्रस्ताव भएको छ। मुख्य रूपमा यसमा राखेको छ, यसमा धेरै डिटेल कुराहरू छन् पछि। त्यसरी भक्तपुरमा पहिलो बाल अदालत स्थापना भएर सञ्चालनमा आएको छ। यसले चाहिँ बालबालिका सम्बन्धी मुद्दाहरूलाई खास गरी 4वटा जिल्लाको मुद्दा यसले हेर्छ, तीन जिल्ला र काभ्रे सहित गरी 4वटा जिल्लाको हेर्छ। त्यसै गरी यी 10वटा बाहेक अर्को तनहुँ जिल्लाको ढकालटारमा चाहिँ एउटा सुविधा सम्पन्न बाल सुधार गृह करिब 300 क्षमताको बाल सुधार गृह स्थापना भवन निर्माण गर्ने गरी काम भइरहेछ। यो आर्थिक वर्षको अन्तिममा 84को असारसम्ममा त्यो काम सम्पन्न हुन्छ भनेर चाहिँ उहाँहरूले भनिदिनु भएको छ। सहर विकासले काम गरिरहेको छ अहिले। त्यसै चालु आर्थिक वर्षमा कर्णाली प्रदेशमा अहिलेसम्म एउटा पनि छैन बाल सुधार गृह, त्यहाँ माग पनि भइरहेको छ। प्रदेशले पनि एकदमै पटक पटक माग गरेको, हामी सहयोग गर्छौँ पनि भनिरहेको अवस्था भयो हुनाले चाहिँ कर्णाली प्रदेशमा यो वर्ष बाल सुधार गृह भवन निर्माण गर्ने भन्ने बजेट व्यवस्था भएको छ। त्यसै गरी 18 वर्ष माथिका बालबालिका व्यवस्थापनलाई नुवाकोटमा बाल सुधार गृह स्थापना गरिएको छ। नुवाकोटमा बाल सुधार गृह स्थापना भए पनि हाम्रो चाहिँ ओएनएम संरचना पास भइसकेको थिएन, हामीले चाहिँ अन्तरिम व्यवस्थापन गरेका थियौँ। अब अहिले चाहिँ ओएनएम संरचना पनि पास भयो अहिले चाहिँ। त्यसै गरी सुधार केन्द्रमा गृहमा रहेका बालबालिका प्यारोल छोड्ने अभ्यास सुरु भएको छ। न्यायाधीशहरूले अनुगमन गर्ने क्रममा चाहिँ त्यो उहाँको चाहिँ आनी बानी व्यवहार सुधार भयो भनेर चाहिँ बाल सुधार गृह प्रमुखले सिफारिस गर्यो भने चाहिँ उहाँलाई छोडिदिने त्यो खालको पनि अभ्यास सुरु भएको छ। बाल सुधार गृहमा रहेका सबै बालबालिका स्वास्थ्य बिमा गर्ने व्यवस्था गरेको छ। सबैलाई स्वास्थ्य बिमा हुन्छ। सरकारले निःशुल्क उपलब्ध गराएको बाहेक अन्य उपचार गर्नु पऱ्यो भने त्यो स्वास्थ्य बिमाले कभर गरेको छ। त्यसै गरी मनोसामाजिक परामर्श विकास तालिमको व्यवस्था सुरुवात चाहिँ गरेका छौँ। यो सबैमा कभरेज पुगेको छैन, सबैमा पुगेको चाहिँ छैन। यसपालि चाहिँ उसमा नुवाकोटमा मनोसामाजिक परामर्शको चाहिँ 7 दिने कोर्स दिइयो, त्यो डिमान्ड बढिरहेको छ। त्यसले सिप विकासलाई एआई सम्बन्धी ट्रेनिङ, एआईको प्रयोग गरेर उहाँहरूले चाहिँ विभिन्न केही के अरे आम्दानी गर्न सक्ने, डिजाइन गरेर यहाँबाट डिजाइन गरेर बाहिर पठाउन मिल्ने त्यो खालको चाहिँ ट्रेनिङ हामीले उसमा एउटा पाइलट ट्रेनिङहरूमा नौबस्थामा दियौँ। त्यसको माग बढेको चाहिँ यसपालि यो वर्ष हामीले अलिक बढी सङ्ख्या दिन्छौँ। त्यो भयो भने त्यहाँभित्रबाटै उहाँहरूले केही काम गरेर उनीहरूले आय आर्जन गर्न सक्ने व्यवस्था गर्ने भन्ने छ। त्यसै गरी अर्को पठन पाठन निरन्तरका लागि सम्बन्धित स्थान तह र सरकारसँग समन्वय गरिएको छ। स्कुल व्यवस्थापन चारवटामा छ, छवटामा छैन। त्यो छवटामा नभएको ठाउँमा चाहिँ सेल्फ स्टडी गर्ने र उहाँहरूलाई जाँच दिने व्यवस्था गर्नको लागि त्यहाँको स्थानीय तह सिडिओ साहबहरूसँग समन्वय गरिरहेका छन्, तर त्यहाँ त्यति राम्रो प्रभावकारी रूपमा त्यसको चाहिँ रेस्पोन्सहरू आइरहेको अवस्था छैन। त्यसरी बाल सुधार गृहको सङ्गठन व्यवस्थापन सर्वे गरेर दरबन्दी स्वीकृत भएको छ। यसपालि चाहिँ दरबन्दी स्वीकृत हुँदा 7 जनाको दरबन्दी कार्यालय प्रमुखको हिसाबले चाहिँ डोटी बाहेक, डोटीमा सानो सङ्ख्या भयो भने त्यहाँ नासोको कार्यालय प्रमुख हुने र अन्य ठाउँमा चाहिँ शाखा लेभलको चाहिँ कार्यालय प्रमुख हुने र वार्डनको दरबन्दी सहितको रहने व्यवस्था गरेर त्यहाँ प्रत्येक ठाउँमा चाहिँ एउटा एचए हेल्थ असिस्टेन्टको दरबन्दी रहने गरी ओएनएम सर्वे भर्खरै स्वीकृत भइसकेको छ। र यसै गरी अब यति उनीहरू सुधारलाई गरे प्रयासको हिसाबले गर्दा हाम्रो मैले राखेको यति नै छ। अनि सरकार निकायबाट हुनुपर्ने सहयोगको समन्वय छ। अन्य विभिन्न सरकारी निकायले पनि गर्नुपर्ने कामहरू छन्। अब हाम्रो कानुनले चाहिँ बालबालिकाको सर्वोत्तम हित हुने काम गर्नुपर्छ भनेको छ। त्यसको लागि विभिन्न निकायले सहकार्य गर्नुपर्ने स्थिति छ। पूर्वाधार विकासमा चाहिँ सहरी विकास मार्फत एउटा पूर्वाधारको हिसाबले बालमैत्री भवन कस्तो हुनुपर्छ, त्यसको संरचना कस्तो हुनुपर्छ, स्कुल कस्तो हुनुपर्छ, त्यहाँभित्रको सुविधा कस्तो हुनुपर्छ भन्ने खालको कुरा गर्नुपर्ने छ। अध्ययन सामग्री व्यवस्थापन गर्नुपर्ने छ, खेल सामग्री व्यवस्थापन गर्नुपर्ने छ। अनौपचारिक।